यो भिडियो चाहिँ नानु सिंह ठकुरीको लागि हो क्या। तपाईँलाई चाहिँ तपाईँको आमाले, तपाईँको परिवारले तपाईँको कुरा बुझिदियोस् जस्तो लाग्छ भने त आयुषलाई पनि त अफकोर्स तपाईँले बुझिदियोस् लाग्छ होइन त? तपाईँ पनि त परिवार हो आयुषको होइन? भन्नुपर्दाखेरि त तपाईँकै हिसाबमा भन्नुपर्दाखेरि त तपाईँ चाहिँ तपाईँको छोराको कुरा नबुझिदिने, तपाईँ चाहिँ तपाईँको छोराको खुसीमा तपाईँ खुसी नहुने होइन? जसरी तपाईँलाई आशा लाग्छ नि तपाईँको आमाले तपाईँको कुरा बुझिदियोस्, तपाईँको साइड लियोस् भनेर नि, आयुषलाई पनि त्यस्तै लाग्छ क्या। इभन तपाईँको छोरालाई राउटे, छक्का, गे के के भनेर भन्दाखेरि तपाईँ त सपोर्टमा गएर फोटो खिचेर टिकटक बनाएर हाल्ने त तपाईँ नै होइन त? तपाईँको आमा एउटा नातिको प्रगतिमा गएर एकछिन रमाउँदाखेरि तपाईँलाई त्यो प्रब्लम भयो। तपाईँको आमाले तपाईँको कुरा बुझिँदैन भनेर धरधर्ती रोएर त भएन नि त। तपाईँले पनि सेम गरिराख्नु भएको छ नि त आयुषले गरे जस्तै, तपाईँको हिसाबमा हो भने चाहिँ। र अर्को कुरा तपाईँको त्यो बुहारी हो, सौता होइन। एक दिन तपाईँको छोरा कसैको हुन्छ हुन्छ के, एलिजाको नभए अरू कसैको हुन्थ्यो, आज एलिजाको भयो। ए एलिजा जतिसुकै नराम्रो होस् तर तपाईँको त छोरा हो नि त होइन? छोराको खुसीमा आफू खुसी हुनु पनि त। तपाईँ आफै टिकटक भिडियोमा क्याप्सनहरू लेख्दै रुँदै रुँदै टिकटक हालिसकेपछि त अफकोर्स एउटा भ्युवर्स भएको नाताले सोध्छ नि त। त्यही सोध्ने क्रममा एकपल्ट मात्रै छोराले उहाँको आफ्नो जिन्दगी छ, आफ्नो हस्बेन्ड छ, हामी नचलाम, के दुःख सुख पऱ्यो भने म छु मात्र भनेको थियो, तपाईँलाई त्यही कुरा ठुलो भएन त? त्यति नै तपाईँलाई चरित्र हत्या भयो। कुनै सम्बन्धमा त हुनुहुन्थ्यो नि त, तपाईँको बिहे पो दर्ता भएको थिएन त, तर तपाईँ सम्बन्धमा त हुनुहुन्थ्यो नि त होइन? बिहे त भएकै हो नि त, मेरो श्रीमती हो भनेर त चिनाइरहेको छ नि त भिडियोतिर त होइन त? हाम्रो हिन्दू कल्चरमा त सिन्दुर लाउनु, सात फेरा लाउनु नै बिहे हो नि त, बिहे दर्ता त पछि पो गर्ने हो त। अचम्म लाग्छ के, मैले कोसँग बिहे गरेँ मलाई देखाओस्। इफ देखाउने मान्छे आए त्यही व्यक्ति तपाईँको म श्रीमान हो, उसको म श्रीमान हो भनेर प्रुफ लिएर आयो भने तपाईँ के गर्नुहुन्छ? छोरा नराम्रो हो भनेर देखाउनु भन्दा पनि म एकदम राम्रो आमा हो भनेर चाहिँ देखाउनु, उसको खुसीमा खुसी हुनु सिक्नुहोस्। आफ्नो घर परिवारको कुराहरू मिडियामा ल्यायो अरे, मिडियामा ल्याउने सुरुमा आमै हो, रुँदै क्याप्सन हाल्ने, रुँदै टिकटक भिडियो बनाउने, अनि अलिकति छिचिक्क छोराबारीले केही हाल्यो भने त्यही कुरालाई ठुलो बनाएर बढाइ चढाइ मान्छेहरू पनि त्यस्तै हो। फेरि अन्धो अन्धो छ कि दिमाग छ कि, आमा आमा हो, आमा धरती हो, बुझ्यो? आमाले सहनु सक्नै पर्छ भन्ने पनि छैन यहाँ। मेन्टली एकदम स्ट्रङ हुनुपर्छ पेरेन्ट्स भएपछि। मेन्टली भुलि गएर मेरो छोरा या छोरी अर्काको हुन्छ है भनेर एक्सेप्ट गर्न सक्नुपर्छ। विदेशतिर हेर्नुहोस् न, 18 वर्षसम्म नि छुँदा पनि दाग लाग्छ कि जस्तो गर्छ, चाहे न्यानी राखेर हुन्छ कि चाहे भ्याइ नभई एभ्रिथिङ प्रोभाइड गर्छ आफ्नो बच्चालाई। तर 18 वर्ष पुगेपछि किक आउट गरिदिन्छ कि, इन्टरफेयर नै गर्दैन उनीहरूलाई। त्यो दिमाग हुनुपर्छ। हाम्रो नेपाली कल्चरमा चाहिँ कस्तो भने मैले जन्माएको, मलाई हेर्नै पर्छ, मलाई गर्नै पर्छ भन्ने एउटा दिमाग के। अनि कसरी छोराछोरी उँभो लाग्छ त? यदि तपाईँ तपाईँको छोराछोरीको खुसीमा खुसी हुनु सक्नु भएन भने तपाईँ राम्रो आमा बाउ चाहिँ होइन। राम्रो आमा बाउले, गुड पेरेन्ट्सले जहिले पनि आफ्नो छोराछोरीको भलो चिताउँछ क्या, ताकि मिडियामा आएर रुँदै मेरो छोराबारीले यस्तो गर्यो भनेर उस्तो गर्यो भनेर भन्दैन, बुझ्यो नि? त्यो तपाईँको छोराको बुढी हो, तपाईँको सौता होइन, तपाईँको बुढाको बुढी होइन क्या त्यो, बुझ्नु भएन नि? ऊ अर्काको घरदेखि आएको छ, तपाईँको कल्चर नै डिफ्रेन्ट छ।
यसको एउटा भिडियो बनाएको थिएँ होइन, बिहे गरेको देखेर ल सबैजनाले कङ्ग्रेचुलेसन दिनु भनेर होइन। त्यो पुरानो हो भिडियो हो क्या, कति अगाडिको भिडियो। अनि त्यो भिडियोमा आएर कमेन्ट गर्दै ए त्यो नानु सिंहको बारेमा यस्तो उस्तो ह्यान त्यान भनेर भनेका छन् होइन। त्यो यस्तो हो कि उनीहरू आमा छोरा परिवार हुन् होइन, त्यसको बारेमा हामी थर्ड पर्सनलाई केही पनि थाहा छैन। अब सोसल मिडियामा आए एकअर्कालाई भनाभन गरे के गरे, तर हामीले चाहने भनेको परिवार हो, परिवार हो। त्यो छोरी बुहारी अर्का घरबाट आएको हो, त्यो छोरा हो, त्यो आमा हो, उनीहरू मिलेको हेर्न पाइयोस्। मान्छेले एउटाले एउटा पक्ष लिएको छ, अर्कोले अर्को पक्ष लिएको छ। प्रायः जसो हामीले चाहने भनेको जतिसुकै जे जे भए पनि बाहिरको मान्छे भन्ने कुरा क्षणिक टाइमको लागि हो के। तपाईँहरूले नरिजाउन सक्नुहुन्छ, हामीहरूले भनौँ न रिजाउन सकिँदै सकिँदैन। त परिवार भनेको यस्तो बाउन्ड्री हो नि, जुन कुरा चाहिँ मलाई चाहिँ यस्तो लाग्छ है, यो पक्ष त्यो पक्ष, यसलाई त्यस्तो त्यसलाई त्यस्तो भने पनि आमा जन्म दिने आमा, छोरा त्यो छोरा हो, त्यो बुहारी हो, अनि त्यो माइती हो, सबैजना हो, एकजुट होस्, राम्रो होस्। अरूलाई के छ, कन्टेन्ट बनाउने, यता युट्युबबाट पैसा कमाउने, त्यताबाट कमाउने, बाँकीको मान्छे भड्काउने मात्र हुन्, अनि बिचको मान्छे फाइदा लिने मान्छे हुन्। यो सोसल मिडिया भन्ने कुरा नि कुनै पनि, चाहे त्यो ग्रुपमा होस्, चाहे साथी होस्, चाहे यस्तो होस्, त्यो कहिले पनि आफ्नो हुँदैन क्या। एक किसिमको बाउन्ड्री हुँदो रहेछ होइन, त्यो चाहिँ आफूले मेन्टेन गर्ने होइन, एकअर्कालाई सहयोग गर्ने, हेल्प गर्ने, यताउति गर्ने आफ्नो ठाउँमा छँदैछ।
तर यो मेरो आफ्नो हो, यसले मलाई यस्तो गर्छ भन्ने कुराले अनि कुनै कुरामा पनि अर्काको थर्ड पर्सनको कुरा सुनेर आफू उचालिने क्या होइन। ए तँलाई त फल्नाले यसो भनेको थियो नि, अँ तपाईँको बारेमा भिडियो बनाएको थियो नि, अँ त्यसले त फल्नाले यस्तो कमेन्ट गर्यो नि, अँ यसलाई त यस्तो, अर्काको बारेमा सुनेर आफ्नो थट राख्नुभन्दा अगाडि त्यो पर्सनली आफूले चिनेको छैन भने त्यो उचाल्ने मान्छे चाहिँ ए त्यो त यस्ती चाहिँ उस्ती थिए भन्ने बित्तिकै त्यो मान्छे जतिको डेन्जर कोही पनि हुँदैन। त्यही भएर जे छ उनीहरूको लाइफमा राम्रो होस् भन्ने मात्र हो।
म हत्तपत्त यस्तो कुरामा बोल्ने मान्छे त होइन, आफ्नो व्यापार गरेर खाने सिधा हिसाबको मान्छे हो। तर पनि यो टपिकमा चाहिँ कस्तो बोल्न मन लाग्यो क्या, आमा छोराको विषयमा। आमा छोराको विषय, आमा गुवा गुवा रोएर सोसियल मिडियामा गुवा गुवा रोएर भिडियो बनाएको देख्दा चाहिँ साँच्ची कस्तो पिर परेको क्या, कस्तो नराम्रो लागेको। अनि अर्कोतिर त्यो भाइलाई हेर्दाखेरि बिचरा त्यो बाबुको फेस हेर्ने बित्तिकै कति धेरै रुन मन लागेको के, कति धेरै रुन मन लागेको के। त्यो भाइको त भाइ त बिचरा के भन्नु के, त्यो बाबुलाई त कति धेरै माया लाग्यो मलाई त है। त्यही पनि आमा रोएको देख्दाखेरि चाहिँ अलिकति कस्तो कस्तो लागेको मात्र हो क्या। तर पनि उहाँले कसरी गर्न सक्नुभयो होला क्या केस, आफ्नो बच्चालाई कसरी गर्न सक्नुभयो होला क्या, उहाँको हात कामेन कि है। गल्ती दुईतिरैबाट भएको थियो होला सायद, बाबुले पनि केही गल्ती गर्यो होला, मामुले पनि केही गल्ती गर्नुभयो होला होइन। तर पनि यो भनेको त अन्तिम चरण हो, लास्ट स्टेज हो जस्तो लाग्छ है। भोलि चाहिने भनेको आमा छोरा नै हो। जति जसले जे जति सपोर्टर भए पनि, जति जसले जे गरे पनि तपाईँको छोराको नाम के हो भन्दाखेरि त्यही बाबुको नाम लिनुपर्छ भने त्यो बाबुलाई हजुरको आमाको नाम के हो भन्नु भने उहाँकै नाम लिनुपर्छ के। चाहिने भनेको अन्तिममा भनेको आमा छोरा नै हो। मान्छेको छोराले प्रगति नगरेर कति धेरै पिर परेको छ हेर्नु त, कति धेरै टेन्सन भएको छ कति आमा बुवालाई भनेको हजुरको छोराले त यस्तो धेरै यति सानो उमेरमा यति धेरै प्रगति गर्नुभएको छ, सबैको मन मुटुमा बस्न सफल हुनुभएको छ होइन। उहाँ त्यो भाइलाई कति मेन्टल हेल्थ कति धेरै असर परेको छ होला क्या, कति धेरै असर परेको छ होला जस्तो लागेको क्या मलाई। त्यो भिडियो फर you पेजभरि देख्दाखेरि बिचरा कस्तो माया लागेको त्यो भाइको है, बिचरा त्यो बाबुलाई कति असर परेको छ होला नि त। गल्ती जसको जति जता जताबाट गल्ती भए पनि यो चाहिँ अन्तिम चरण, केस नै भनेको चाहिँ अन्तिम चरण हो। आफ्नो बच्चालाई उहाँसम्म पुर्याउनु भनेको चाहिँ सोच्दा पनि सोच्नै सकिँदैन क्या त्यो भनेको। त्यो सँगै बसेर बरु सल्भ गर्नुभएको भए हुन्थ्यो है। केस नै गरेर चाहिँ कस्तो क्या कसरी गर्न सकेको होला जस्तो पनि लाग्छ है एक मनले त। तर उहाँले गर्नु पनि भएको छ होइन। बिचरा त्यो बाबुलाई बी स्ट्रङ भाइ भन्न चाहन्छु होइन। कति धेरै माया लागेको के, कति धेरै अगाडि बढिराख्नु भएको छ, प्रगति गर्नुभएको छ मान्छेको। म पनि कसैको छोरी कसैको आमा हो क्या, दुई ठाउँमा बसेर हेर्दाखेरि मेरो बच्चालाई कसैले केही गर्यो भने कसरी सहन्छु, सहनै सकिँदैन नि त। कसैले नराम्रो औँला उठायो भने त सहन सकिँदैन भनेपछि उहाँले त्यसो गर्दाखेरि कसरी गर्नुभयो होला। अनि आफ्नो आमा बुवालाई थर्डमा पर्सनले दुई शब्द नराम्रो भन्दा त हामी सहन सकिन्छ त, सहन सकिँदैन नि त। भित्री कुरा के हो अब कसैलाई पनि थाहा छैन होइन। तर बाहिरी हामीले जति हामीले हेर्दाखेरि बुझ्दाखेरि देख्दाखेरि चाहिँ अहिलेको यो चाहिँ केस गर्नु चाहिँ अलि नराम्रो नै हो जस्तो लाग्छ क्या। त्यो चाहिँ नगरेको भए हुन्थ्यो जस्तो लाग्छ। सँगै बसेर बरु आफ्नो कुरा सल्भ गर्नुभएको भए हुन्थ्यो। परिवारबाट टाढा भएर चाहिने भनेको जति टाढा जति बाहिर दुई चारजना मान्छे भए पनि साथीसँगै सपोर्टर भए पनि अन्तिममा चाहिने भनेको परिवार नै हो। अन्तिममा चाहिने भनेको परिवार, दुःख सुखको साथी परिवार नै हो होइन। त्यही भएर यो आमा छोराको विषयमा चाहिँ कस्तो बोल्न मन लाग्यो क्या मलाई। त्यो बाबुको यति धेरै माया लाग्यो, यति धेरै माया लाग्यो बिचरा, त्यो मेरो जिन्दगी सकियो नि त्यो भिडियोमा के बिचरा मेरो जिन्दगी सकियो नि अब भन्दाखेरि त कस्तो नराम्रो लागेको के। बी स्ट्रङ भन्न चाहन्छु, त्यति नै हो। आमा शब्दलाई नराम्रो भन्न पनि सकिँदैन है, अनि नराम्रो पनि आमा शब्दलाई नराम्रो भन्नै सकिँदैन है। अनि फेरि एकजनाको सपोर्ट गर्नुहुन्छ भने अर्कोलाई नराम्रो भन्नै पर्छ त, नराम्रो नभन्दा पनि हुन्छ नि त। बाँच्दै हो क्या एकअर्काले सपोर्ट गर्ने भनेको। मर्न तुल्य बनाउने गरी कमेन्ट पनि कसैले कसैलाई नगरिदिनु होला भन्न रिक्वेस्ट गर्न चाहन्छु। यो चाहिँ एकदमै रिक्वेस्ट हो। कति धेरै नराम्रो कमेन्ट गर्नुभएको क्या हजुरहरूले लाइभमा गएर अथवा भिडियोमा गएर, त्यति धेरै नराम्रो कमेन्ट पनि नगरिदिनु होला भन्न चाहन्छु। उहाँहरूको विषय हो, उहाँहरूले हो, पब्लिक प्लेटफर्ममा आयो, आफ्नो ठाउँमा छ, तर नराम्रो कमेन्ट गर्नै पर्छ, त्यो तल्लो स्तरको कमेन्ट गरिदिनुहुन्छ क्या, त्यति साह्रो पनि नगरिदिनु होला भनेर रिक्वेस्ट गर्न चाहन्छु है त।
छोराको प्रगति हेर्न नसकेर डाहा गरेर सम्पत्ति खानको लागि मुद्दा लगाउने चरित्रहीन आमा, यो खालको आरोप लागिराख्दाखेरि आयुषलाई पनि पटक्कै मन त पर्छ जस्तो लाग्दैन है मलाई। र छोरालाई पनि यस्तो कुपुत्र सन्तान नजन्मेकै बेस भनेर दुनियाँ थोक यस्तो खालको आरोपहरू लाग्दै आमाको मन पनि रुन्छ है, जहाँसम्म मलाई लाग्छ होइन। यो कुरा चाहिँ नानु सिंह र आयुषले बुझ्नु जरुरी छ है। यो सामाजिक सञ्जालमा आफ्नो पारिवारिक समस्याहरू लिएर आएपछि, ल्याइसकेपछि यहाँ समर्थन गर्ने, विरोध गर्ने उत्तिकै हुन्छन्, उचाल्ने थेचार्ने होइन। तर कसैको उस्काइमा नलागिकन मैले जन्माएको छोरा, मलाई जन्माउने आमा भनेर आत्मीयतालाई हेर्नु र बुझ्नु अनि मिल्नु जरुरी छ। यो भिडियो चाहिँ नि आयुष र उसको मम्मी नानु सिंहका सपोर्टर फ्यानहरूको लागि है। पहिलो कुरा त तपाईँहरूले एउटा कुरा बिर्सनु भएन है, उनीहरू भनेको आमा छोरा हुन्, खुनको सम्बन्ध। आयुषलाई सहानुभूति देखाएर आयुषको सपोर्ट गर्ने हुँदाखेरि उसको मम्मीलाई तथा नाम चरित्र हत्या गर्ने खालको प्रतिक्रियाहरू तपाईँहरू दिइरहनु भएको छ, बोलिरहनु भएको छ होइन। फेरि यता नानु सिंहको सपोर्ट गर्ने हुँदाखेरि आयुषलाई तथा नाम गाली दुनियाँ थोक है। एउटा कुरा चाहिँ मलाई सत्य सत्य बताउनुहोस् है, तपाईँहरूको नि आफ्नो घर परिवारमा कोही सदस्य एकदम नजिकका होइन, आमा छोरा बाउ छोरी बिच, दाजुभाइ दिदीबहिनीहरू बिच जुन मनमुटाउ हुन्छ, रिसारिस हुन्छ, तपाईँहरू त्यति बेला के गर्नुहुन्छ? मिलाउनुतिर जानुहुन्छ क्या, सम्झाउनुहुन्छ नि होइन, कसरी हुन्छ मिल्नुपर्छ। यहाँ चाहिँ खोइ।
तपाईँ पनि आयुष र अलिजेको झोले भनेर कुमारी परसाई हजुरआमा होइन होला, ठुली आमाले कमेन्ट गर्नुभएको रहेछ है। ठुली आमा, म चाहिँ हो, म अलिजेको कुरा चाहिँ यहाँ आएको छैन, म चाहिँ आयुषको झोले नै हो यो प्रसङ्गमा। म चाहिँ अरूले जे भने पनि मैले उसलाई म गलत देख्दै देख्दिनँ होइन यो प्रसङ्गमा चाहिँ। त्यही भएर म आयुषको झोले हो, झोले भन्नुहोस्। तपाईँ चाहिँ कसको झोले भन्नुहोस् त, भनिहाल्नु हो है। मलाई त आयुष र अलिजेको झोले। अनि हजुरलाई नेपाली पनि लेख्न आउनु रहेछ ठुली आमालाई। हजुर भन्नुहोस् त कसको झोले हो? झोला छ? मलाई त झोले भनिदिनु भयो। त्यो झोले भन्न हुँदैन नि अहिले, थाहा छ कि छैन हजुरलाई? उहाँ जापानमा चाहिँ नाकुलाई उसको उहाँ हुन लागेको सासूले झोले भनेर कत्रो युद्ध भइरहेछ। टिकटक हेर्नु हुँदो रहेछ, हेर्नु भएको छैन? जानुहोस् त नाकु भनेर सर्च गरेर अनि हेर्नुहोस् त, त्यहाँ झोले लेखेको कमेन्ट उसले ट्याग गरेर यहाँ यस्तो झ्याङ गरेर राखेका छन्। त्यसै झोले भनिदिने आएर हो त, म त झोले। तपाईँ कसको झोले?